र स्क्याटिङको लागि पनि यो महत्त्वपूर्ण गन्तव्य हुन सक्दछ। र पूजाको सिजनमा त यहाँ पूजाआजा गर्नलाई रापती साबिकका रापती अञ्चलको रोल्पा, रुकुम, सल्यान, प्युठान, दाङका चाहिँ धेरै धर्मावलम्बीहरू यो क्षेत्रमा पूजाआजाका लागि आउने गर्दछन्। त्यति मात्र होइन, बाँके, बर्दिया र इन्डियासम्मका मानिसहरू, धार्मिक विश्वास भएका व्यक्तिहरू यो जलजला क्षेत्रमा आएर पूजाआजा गर्ने गर्दछन्। र यो जलजला क्षेत्रसम्म आउनको लागि रोल्पाको सदरमुकाम लिबाङबाट सडक यात्रा हुँदै धबाङको पेवा, स्याकाई, ओख्रेनी हुँदै यो धर्मशाला क्षेत्रसम्म हामी सडकमा आउन सक्छौँ, सडक यात्राबाट आउन सक्छौँ। फोर व्हिल गाडी प्रयोग गर्यो भने अझ सहज हुन्छ, किनभने बाटो कच्ची छ र घुम्तीहरू अत्यन्त अप्ठ्यारा भएको कारणले गर्दाखेरि मोटरसाइकल र फोर व्हिल गाडी भयो भने चाहिँ हामी यो धर्मशालाको आसपास क्षेत्रसम्म हामी गाडीमा आउन सक्छौँ। र त्यहाँबाट जनयुद्धको समयमा निर्माण गरिएको अग्लो स्तम्भ छ यहाँ, त्यो स्तम्भसम्म हामी पैदल उकालो जान्छौँ र त्यो पैदल उकालोबाट गएर चढिसकेपछि हामी बिस्तारै ओह्रालो झरेर करिब 1.5 घन्टा जतिको ओह्रालोबाट हामी जलजला धार्मिक पर्यटन क्षेत्रमा पुग्न सक्दछौँ। र यो जलजला धार्मिक पर्यटन क्षेत्र मात्रै नभएर यो पर्यटनको हिसाबले र 10 वर्षसम्म चलेको सशस्त्र युद्धको एउटा तालिम केन्द्र भएका ठुल्ठुला पाटन क्षेत्र पनि भएको हुनाले यो एउटा गुरिल्ला एउटा ट्रेलको रूपमा पनि यो रुटमा पर्दछ। त्यो हिसाबले चाहिँ यो जलजला क्षेत्रमा त्यो कोणबाट पनि एउटा युद्ध पर्यटनको हिसाबले पनि यो क्षेत्रलाई चाहिँ हामीले महत्त्वपूर्ण रूपमा हेर्न सक्छौँ।